हामीले बिश्व हिन्दू युवा संघ तसँग सम्बन्धित रहेका अन्य धार्मिक संघ संस्थाहरूले पासुपत क्षेत्र लगायत विभिन्न क्षेत्रहरूमा गाई गोरुहरूलाई पनि हामीले बिहान सागसब्जीहरू दियौँ। अहिले बाँदरलाई केराहरू दिइरहेका छौँ। यो यथावत रूपमा हामीले दिने क्रमहरू गरिरहेका छौँ, दिन्छौँ। यो क्रम रोकिँदैन। यहाँले देखिराख्नु भएको छ। आज हामी लकडाउनको 25औं दिन छौँ र यो 25औं दिनमा पनि यो कार्यलाई हामीले निरन्तरता नै दिइरहेका छौँ। आज लकडाउनको 25औं दिन आज पनि हामीले यो पाशुपत क्षेत्रमा रहेका गाई गोरुहरूलाई यहाँ यो विभिन्न किसिमका सागसब्जीहरू आज खुवाउनको लागि हामी तयारी गर्दैछौँ। आज हामीले झन्डै झन्डै 700 देखि 800 किलो हामीले तरकारीहरू सङ्कलन गरेका छौँ। यहाँले देख्न सक्नुहुन्छ ताजा ताजा तरकारीहरू पनि हामीले बजारबाट ल्याएका छौँ। हामी आज मुला, त्यसै गरी काउली, सागसब्जी, फर्सी, भ्यान्टा, बन्दकोपी जस्ता हामीहरू विभिन्नहरू खुवाउने क्रममा हामी जोडेका छौँ र तपाईँहरू पनि यसका लागि जोड्न सक्नुहुन्छ। तपाईँहरूको सहकार्य प्रयासले मात्र यी कार्यहरू सफल हुन सक्छन्। त्यसैले आदरणीय महानुभावहरू, हामी यतिखेर बिश्व हिन्दू महासंघ, बिश्व हिन्दू युवा संघ, जसलाई यी सबैको सहकार्यहरू भइरहेको छ, जसलाई नेपाल पुरोहित संघ, विश्व नेपाल राष्ट्र निर्माण अभियान, कोब्रा रक्षा दल जस्ता विभिन्न संघ संस्थाहरूको समेत सहयोगमा हामीले पशुपति क्षेत्रमा रहेका गाई गोरु बाछा बाछीलाई खुवाउने यो क्रमलाई भने आजबाट हामीले सडकमा पनि विस्तार गर्दैछौँ र गरिरहने जुन यहाँलाई अवगत गराउँछौँ। हामीले यो खुवाउने क्रममा हेर्न सक्नुहुन्छ हाम्रा साथीहरू अहोरात्र खटिराख्नु भएको छ। हामीले बिहानको 4 बज्दा नबज्दै काठमाडौँका सडकहरू, काठमाडौँका विभिन्न ठाउँहरूमा गएर बजारहरूबाट यी सागसब्जीहरू ल्याउँछौँ। हामीले यी सागसब्जीहरू निश्चय नै सजिलो ढङ्गले सङ्कलन गरेका हुँदैनौँ। हामीले यहाँलाई निवेदन गरौँ, हामीहरू यी सहयोगी हातहरूमा गाडीका भाडाहरू बुझाउनु पर्ने हुन्छ, धेरै किसिमका कुराहरू हुन्छन्। हामीले यहाँलाई निवेदन गरौँ, हामीहरू 700-800 किलोभन्दा बढी सागसब्जीहरू ल्याइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हामी यतातत्र राख्छौँ, यतातत्र रहेर खुवाउँछौँ। यो क्रमलाई हामीले यहाँहरूलाई जोडिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो गतिविधि जस्ताको तस्तै हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। अहिले हामीले यहाँ सङ्कलन गरेका सामानहरू अघि नै निवेदन गरे। हामीले यहाँ विभिन्न किसिमका कार्यहरू भइरहेका छन्, विभिन्न क्रमहरू जोडिएको छ, देख्नुहुन्छ तपाईँहरूले। हामीले यी हरिया तरकारीहरू, सागसब्जीहरू विभिन्न बजार मार्केटहरूबाट हामीले सङ्कलन गरेर यहाँ ल्याउँछौँ र यसरी नै खुवाउँछौँ हामीले। र हामीलाई पनि हाम्रा परिवारका सदस्यहरू निश्चय नै छन् र हामीले ती प्रहरीसँग रहेर रोग सर्छ, महामारी हुन्छ, राजधानी पनि त्यसबाट अछुतो भइरहेको अवस्था निश्चय पनि होइन। तर पनि हामी मानिस भएर जन्मिएपछि हामी त चेतनशील छौँ र यी पशुपन्छीलाई पनि हामीले केही गर्यौँ भने मात्र निश्चय नै सेवा हुन्छ भन्ने अठोट हामीमा रहेको छ। यही क्रममा जोडेका छौँ। आज राज्य निष्प्राय बनेको अवस्था छ, तर पनि हामीले यी क्रमहरू सङ्कलन गरेर ल्याउँदा पनि हामीलाई सरकारी अवरोधहरू आउँछ। हामीलाई कसरी किन गाडी लिएर आउनुभयो तपाईँहरूले भन्ने कुराहरू पनि छन्। तथापि हामी हाम्रो कर्मबाट पछाडि हट्दैनौँ। तपाईँहरूको साथ सहयोग हामीसँग छ र हामीले यो प्रयास जोडिरहेका छौँ। र यहाँहरू सबैले बुझ्नुहोला, सबैले यहाँहरूको सहयोग रहोस्। हामी यहाँ यो अहिले हामीले जसरी खुवाइरहेका छौँ, खुवाउँछौँ हामी। यो लकडाउनको आज 25औं दिनदेखि पाशुपत क्षेत्रभन्दा बाहिर गएर पनि हामीले यो गाई गोरुहरूलाई खुवाउन सुरु गरेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ हामीसँग यहाँ पनि सयौं केजीको संख्यामा हामीसँग तरकारीहरू आएका छन् र यो हामीले दिने क्रमलाई सुरुवात गरेका छौँ। हामीले यहाँलाई निवेदन गरौँ, हामीले यो सहयोगी हातहरू बढ्दैछन्, हामीसँग पर्याप्त मात्रामा तरकारीहरू आइपुगेको छ। हामीसँग आज झन्डै 5000 किलोभन्दा माथि तरकारी हामीलाई प्राप्त हुन आएको छ र यसका लागि हामीलाई सहयोगी हातहरू बढिरहेको छ। हामीले आज हामीसँग आइरहेको तरकारीले पनि यो व्यवस्थापन गर्दै लाने हाम्रो सोच बनेको छ। हामीले काठमाडौँका विभिन्न ठाउँहरूमा पनि यसै गरी वितरण गर्छौँ। हामीले यहाँलाई निवेदन गरौँ, आज हामीसँग 5000 किलो भन्दा माथि तरकारी छ। हामीसँग यतिखेर बजार हामीसँग स्टक आइसकेको छ, तरकारीहरू हाम्रो हातमा आएको छ। हामीले प्राप्त हुन आएका तरकारीलाई व्यवस्थित रूपमा वितरण गर्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रो हातमा आइरहेको यो 5000 केजी भन्दा माथि तरकारीहरू हाम्रो हातमा अहिले उपलब्ध छ।
गाईहरूलाई व्यवस्थित रूपमा यो हरियो सागसब्जीहरू दिँदै आइरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँले हामीले यसरी नै वितरण गर्ने गर्छौँ र आज हामीले झन्डै 800 किलो भन्दा माथि तरकारीहरू ल्याएर यहाँ वितरण गर्ने गरेका छौँ। सबैभन्दा सबैलाई पुगोस् भन्ने हाम्रो चाहना छ। त्यसअनुसार तयारी हाम्रो भइरहेको छ। बिश्व हिन्दू महासंघ, बिश्व हिन्दू युवा संघ, त्यसै गरी मिसन नेपाल राष्ट्र निर्माण अभियान, त्यसै कोब्रा रक्षा दल, नेपाल पुरोहित संघ जस्ता संस्थाहरूको सहयोग समेत रहेको छ। यहाँलाई निवेदन गरौं, आज हामीलाई सहयोग गर्ने क्रममा हामीलाई अर्का भित्र युवा व्यक्तित्व राजु गोर्खालीजीले पनि हामीलाई सहयोग गर्नुभएको छ। आज हामीलाई राजु गोर्खालीजीको पनि सहयोग प्राप्त हुन आएको छ। यसका लागि राजु गोर्खालीजीप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीले यो क्रममा जोडिरहेका छौँ। तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। हामीले गाई गोरु, त्यसै गरी बाँदर, कुकुर परिवारलाई पाशुपत क्षेत्र मात्र भएर अरू क्षेत्रमा पनि हामीले क्रमशः क्रम लगिरहेका छौँ। तपाईँले देखिसक्नु भएको छ, हामीले यो क्रममा जनकपुरमा पनि शुभारम्भ गरिसकेका छौँ। आज रूपन्देहीको बुटोलमा पनि यो कार्य शुभारम्भ हुन गइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। सबै क्रमहरू हामीले जोड्दै लगिरहेका छौँ ल लान्छौँ। यो हामीले यो लकडाउन अवधिभर हामीले यसलाई व्यवस्थापन गर्दैछौँ र यो क्रममा हामी जुट्दैछौँ। हामी साथीभाइहरूको बीचमा हामी सबै किसिमका साथीहरू यहाँ आइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। हामीले यो जुटाउने क्रममा सहज निश्चय पनि छैन। तपाईँहरूको साथ, सहयोग र समझदारी, सहयोग कार्य र सबै रहन सक्छ। हेर्नुहोस्, आज चेतनशील भएका सरकार जसले रेमिट्यान्सको भरमा राज्य थामिएको थियो, त्यो सरकारले त जिम्मेवार बन्न सकेन, तर हामी जिम्मेवारबाट भाग्न सक्दैनौँ, किनकि हाम्रो पनि महत्वपूर्ण जिम्मेवारी छ, रहन्छ, गर्छौं। र हामी लकडाउन अवधिभर यसरी नै बिहान 4 बजे बज्दा नबज्दै हामी संकलन गर्छौं। हामीलाई पनि कोरोना भाइरसको डर छ नि। तपाईँहरू जसरी सुरक्षित हुन्छ सुरक्षित रहिदिनुहोस्, तर तपाईँहरूसँगको सहकार्यमा सह अस्तित्व सहभावमा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भने कृपया तपाईँहरू सहयोगका लागि हामीसँग जोडिन सक्नुहुन्छ। यसका लागि बिश्व हिन्दू युवा संघ वा तत्सँग सम्बन्धित रहेका अन्य संघ संस्थाहरूसँग पनि यहाँले सम्पर्क राख्न सक्नुहुन्छ। हामीले काठमाडौँको अलावा अब काठमाडौँबाट बाहिर जान हिँड्नुभएका व्यक्तित्वहरूलाई बाटोमा पुगेर खानाको व्यवस्थापन गर्नेतर्फ पनि आज हाम्रो तयारी शुभारम्भ गर्दैछौँ। हामीले केही खानाहरू काठमाडौँबाट किर्तिपुरको बाटोबाट हेटौँडा हुँदै आफ्नो गन्तव्य जान लाग्नुभएकाहरूलाई पनि खाना उपलब्ध गराउने आज साँझबाट हामीले त्यसको लागि पनि तयारी शुभारम्भ गरिसकेको अवस्था हो। त्यसैले यो अहिलेको यहाँहरूलाई जस्ताको तस्तै चित्रण गर्यौं। आजको लागि हामीलाई मैले अघि नै निवेदन गरेँ, राजु गोर्खालीजीले सहयोग गर्नुभएको छ। हामीलाई यो क्रम अब हामी क्रमशः बढाउँदै लगिरहेका छौँ। तपाईँहरूसँग पनि सेवाभाव छन् भने तपाईँहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ। हाम्रा सहयोगी साथीहरू हेर्नुहोस्, यी साना बाछा बाछीहरू पनि कति रमाएर खाँदैछन्। त्यसैले किनकि उहाँहरूको पराल नन्दी आश्रमले व्यवस्थापन गर्ने गर्छ, दानाको व्यवस्थापन हुने गर्छ। तथापि उनीहरूको लागि भने अर्को महत्वपूर्ण पक्ष भनेको हरियो पनि हो। त्यसैले यो हरियो व्यवस्थापनमा हामीहरू अहोरात्र लागिरहेका छौँ, लाग्छौँ। यो हाम्रो प्रण हो।